भगवान श्री कृष्णको द्वारिकामा कम्युनिस्ट शासन थियो। अब त्यसको आधार के हो त भन्दाखेरि एउटा त्यहाँ विशेष सभा थियो, जुन सभा भनेको कम्युनिस्ट पार्टीको पोलिट ब्युरो सरह हो। भगवान श्री कृष्णको द्वारिकामा पनि एउटा पोलिट ब्युरो थियो जसले द्वारकाको शासन सत्ता चलाउँथ्यो। त्यहाँ कुनै राजा थिएन, कम्युनिस्ट पार्टी थियो। कम्युनिस्ट पार्टीको महासचिव सरह कृष्णले बलरामले चलाउनुहुन्थ्यो, अरू सदस्यहरू पनि हुनुहुन्थ्यो।
भनेपछि केपी शर्मा ओली कृष्ण हो?
मैले त्यो भनेको होइन। केपी शर्मा ओली केपी शर्मा ओली हो, कृष्ण कृष्ण हो, त्यसरी बुझौँ।
कृष्ण हो।
मैले आदर्श मानेको भगवान श्री कृष्ण नै सामन्तवादको जरा उखल्नको लागि कंसलाई उहाँले आफ्नो शासनबाट सत्ताबाट हटाउनु भयो, जरासन्धलाई शासन सत्ताबाट हटाउनु भयो, हजारौँ अरू राजाहरूलाई सत्ताबाट त्यो सामन्तवादको एउटा चाहिँ त्यो एउटा सर्कलबाट निकाल्न उखडेर फाल्नुभयो। उहाँले जुन द्वारिका नगरको स्थापना गर्नुभयो त्यो नगरमा कुनै राजा राख्नु भएन, त्यहाँ लोकतन्त्र नै थियो, कम्युनिस्ट शासन थियो भन्न सक्छु म त।
थियो,